धन्यवाद छ। म सबभन्दा पहिले यो चिलीको विषयमा अलिकति भन्छु। अब सबै साथीहरूले पछि किताबमा पनि देख्नु होला। यो त झन्डै पश्चिमी गोलार्धको दक्षिणतिरको देश हो यो, दक्षिण अमेरिका पनि भन्ने चलन छ। सबैजसो ल्याटिन भाषा चलेको ठाउँ भएको हुनाले ल्याटिन अमेरिका पनि भन्ने गरिन्छ यसलाई। र त्यो ठाउँमा बोलिभियाको नाउँ पनि तपाईँहरूले सुन्नुभएको होला। बोलिभियामा चे गुएभारा पक्राउ पर्नुभएको, त्यही हत्या भएको हो, त्यहाँ क्रान्तिको निम्ति। ब्राजिलमा 2-4 वर्ष अगाडिसम्म त्यहाँको राष्ट्रपति समाजवादी पार्टीका या प्रगतिशील पक्ष थिए, अहिले प्रतिगामीहरूको छ। त्यसरी यो चिलीको विषयमा त अहिले हाम्रो कुरा हुँदैछ। पेरुमा पनि वामपन्थी आन्दोलन छ, कोलम्बिया भयो, भेनेजुएलामा पनि त्यहाँ अहिले पनि सङ्घर्ष छ। र अमेरिकी साम्राज्यवादले भेनेजुएलालाई समाप्त पार्न खोजेको छ, तर त्यहाँको जनता, त्यहाँको सरकार मिलेर सङ्घर्ष गर्दैछ। यसरी अझ त्योभन्दा माथि सानो एउटा देश छ निकारागुवा भन्ने, त्यहाँ पनि त्यो सङ्घर्ष चालु छ। यसरी हेर्दा अब आन्दोलनको मुख्य क्षेत्र ल्याटिन अमेरिकातिर सर्दै गएको छ। यो विषयमा पछि यो पहिले अमेरिकाको स्वतन्त्रतापछि छैटौँ राष्ट्रपति मुनरो भन्नेले माथिल्लो भागमा अमेरिका छ, संयुक्त राज्य अमेरिका छ, क्यानाडा, संयुक्त राज्य अमेरिका अनि मेक्सिको छ। त्यो ठाउँमा उसले के भनिदियो भने अमेरिका भनेको अमेरिकीहरूको हो, अब अरू देशको मान्छेहरू यहाँ आउनु पाउँदैन भनेर त्यस बेला उसले युरोपेली उपनिवेशवादीहरू या समाजवादीहरूतिर इङ्गित गरेका थिए। त्यति भनिसकेपछि यो अमेरिकाले यो ल्याटिन अमेरिकालाई यसले आफ्नो कलेसाबाली बनाउन खोजेको हो भन्ने त्यस बेला यो ल्याटिन अमेरिकाका नेताहरूले भनिहाले। त्यसै बेला हामी अमेरिकाको त्यो कुरासँग हामी सहमत छैनौँ र हामी सबै देश स्वतन्त्र छौँ भन्ने त्यस बेला पनि भनेको थियो। त्यसकारण जहिले पनि साम्राज्यवादीहरूको आँखा गएका देशहरू हुन् यिनीहरू। र अहिले युग अगाडि बढ्दै गएपछि हरेक देशले आफ्नो आफ्नो देशलाई स्वतन्त्र पार्न र समाजवादतिर उन्मुख हुनको निम्ति सङ्घर्षरत छन्। ह्युगो चावेजको नाउँ तपाईँहरूले सुन्नुभएको होला, पहिलेको राष्ट्रपति हो भेनेजुएलाको, अहिले नयाँ राष्ट्रपति पनि अहिले सङ्घर्ष गर्दै। त्यसकारण अब चिलीको विषयमा यो देश लाम्चो देश हो, र त्यहाँको बालुवा भनेको हाम्रो यो मलको काम लाग्ने यो नाइट्रोजन जस्तो त्यस्तो छ। खनिजहरू सबै विदेशीको हातमा छ त्यहाँ। त्यस्तो ठाउँमा एलेन्डेले म चुनावबाट जित्छु अनि म सरकार चलाउँछु भन्ने उसको मनमा रह्यो। अनि ठिकै होला, व्यक्तिको रूपमा उनी खराब होइन, राम्रै हो, भावना भएको मान्छे हो। र त्यस बेला उनले हवाई सेना, जलसेना र थल सेनाका कमान्डरहरूसँग कुरा गरिसकेका थिए। त्यस बेला ठिक छ, तिमी चुनावबाट बहुमत आयो भनेदेखि हामी त तिमीलाई नै समर्थन गर्छौँ भनेर भने। त्यसकारण यो कुरोलाई लिएर पछि सहयोग गर्नु पर्यो भने आर्थिक सहयोगको निम्ति या कूटनैतिक सम्बन्ध विकास गर्नको निम्ति भनेर उनी पहिले सोभियत सङ्घ गए। सोभियत सङ्घमा त्यस बेला संशोधनवादीहरू थिए र हामी मद्दत गर्छौँ, ठिकै छ, राम्रै कुरा हो भन्ने। अनि त्यसपछि एलेन्डे चिन गए। चिन गएको बेलामा चिनीहरूले शान्तिपूर्ण ढङ्गले चुनावबाट समाजवादको स्थापना हुन सक्छ भन्ने कुरा हामीले त सुनेका छैनौँ, यस्तो कुरा हाम्रो अनुभवले यो बताउँदैन भनेपछि होइन, अब सेनाले पनि मद्दत गर्छ, सबै राम्रो हुन्छ भनेर भन्दा ए त्यसो भए यो तपाईँहरूको देशको परिस्थिति हामीलाई राम्रो थाहा भएन, तपाईँहरूको कुरो ठिकै होला भनेर शुभकामना दिए। हेर्नुहोस् है, त्योभन्दा पहिले नै 57-58तिरै हिन्दुस्तानमा चुनाव भएको बेलामा केरला भन्ने हिन्दुस्तानको सबभन्दा पुछार तल दक्षिणतिर केरला भन्ने एउटा राज्य छ या प्रान्त छ, त्यसमा कम्युनिस्टहरूको बहुमत आएको थियो र त्यसको मुख्यमन्त्री एकजना नम्बुद्रीपाद भन्ने कम्युनिस्ट पार्टीको नेता भएको थियो। र तिनीहरूले पनि भूमि सुधार गर्न साथै भूमि सुधारको के लक्षण देखा परे त्यहाँ एक दुई ठाउँमा गर्न साथै ठुलो आन्दोलन चलाए। कोर्स बुकहरू बदलिदियो त्यहाँ, मार्क्स, एङ्गल्स, लेनिन, स्टालिन, माओ सेतुङ यिनीहरू पनि राखे। अब नयाँ पुस्तालाई नै हामीले अगाडि उठाउनुपर्छ, मजदुर किसानको हक र हितको रूपमा हामी अगाडि बढाउनुपर्छ भनेर उनले मनमा राखेर अलिकति के काम गर्न लागेका थिए। सारा हिन्दुस्तानका प्रतिक्रियावादी पार्टीहरू एक भएर त्यहाँ ठुलो आन्दोलन गरे। नेहरू आफै पनि त्यहाँ गएर भाषण गरे, जनताको उभार हो भन्न थाले। तिनीहरूले के बुझे भने यो केरलामा राम्रोसँग जनताको हितमा त्यहाँको कम्युनिस्ट पार्टीले काम गर्यो भने हिन्दुस्तानको अरू क्षेत्रहरूमा पनि कम्युनिस्टहरू जित्नेछन्, हिन्दुस्तान खतम हुन्छ, कम्युनिस्टमै हुन्छ भन्ने हिसाबले सारा प्रतिक्रियावादी मिलेर आन्दोलनका आन्दोलन गर्यो। सबै नेताहरू जेलमा परे, त्यहाँ आपतकाल लागू गर्यो। त्यहाँको उनीहरूको राज्य विधानसभा भङ्ग गर्यो अनि मन्त्रीमण्डल पनि भङ्ग गर्यो, चुनावको घोषणा गर्यो। जेलैबाट सबै नेताहरू चुनावबाट उठे, बहुमत फेरि आयो, फेरि भङ्ग गर्यो, फेरि चुनाव गरेर आयो, फेरि भङ्ग गर्यो। यसरी हिन्दुस्तानको त्यस बेलाको स्थिति हेर्दा त्यहाँको कम्युनिस्ट आन्दोलन धेरै अगाडि बढ्ने थाहा पाएपछि अनि तिनीहरूले साम्राज्यवादीहरूसँग मिलेर अब के हिन्दुस्तानमा कसरी कम्युनिस्ट आन्दोलनलाई दबाउने हो भनेपछि अनि चीनमाथि हमला गरे। अरू अरू देशमा पनि कम्युनिस्ट आन्दोलन बढेपछि एकले अर्को देशमाथि हमला गरेर नाटक गर्छ अनि त्यहाँ राष्ट्रपति शासन लागू गर्छ, तानाशाही बन्दोबस्तले त्यहाँ कम्युनिस्ट आन्दोलनलाई दबाउँछ, प्रजातन्त्र खतम। त्यो अरू अरू देशमा पनि भएको हुनाले एलेन्देले सरलतापूर्वक हेरे हरेक कुरालाई भन्ने चलन त हरेक कुरा अर्थतन्त्रले निर्णय गर्छ। Everything is govern by economic condition भनेर मार्क्सले भन्नुहुन्छ। त्यो भनेको त्यहाँको कल कारखाना अथवा त्यहाँ खनिज भयो, चिल्लीमा त खनिजहरू भएको ठाउँमा तिनीहरूको कम्पनीहरू सबै अमेरिकाको हातमा छ। भेनेजुएलामा पनि त्यहाँका पेट्रोल कम्पनीहरू अमेरिकीहरूको, त्यसले राष्ट्रकरण गरेपछि तिनीहरू त एकदम शत्रुको रूपमा राष्ट्रपति नै मार्ने ढङ्गले आए तिनीहरू। त्यो साम्राज्यवादीहरूको र पुँजीवादीहरूको चरित्र त्यही हो। त्यसकारण यो सबै कुरा नेताहरूले जति कुरा बुझाएका छन् ती सबै कुरा व्यापक जनतालाई नबुझाइकन हुँदैन। केही नेताहरू संसदमा बहुमत हुँदैमा, जनताले हामीलाई बहुमत दिँदैमा हामीले सरकारमा गएर समाजमा आउने भए धेरै देशमा हुन्थ्यो नि, यहाँ पनि हुन्थ्यो, हिन्दुस्तानमा पो कति भयो होला। झन्डै 18 वर्षसम्म पश्चिम बङ्गालमा कम्युनिस्टहरूको सरकार थियो, भूमि सुधारका कामहरू के भएका थिए, गर्ने दिएन, खतम पार्थे। त्यसो भएको हुनाले जनतालाई सम्झाउने बुझाउने एउटा विषय, वर्ग सङ्घर्षको कुरा अर्को विषय, राज्य सत्ताको विषय अर्कै। अब यी कुराहरू हामीले भनिरहँदा अहिलेको हाम्रो सरकारसँग हामीले तुलना गर्नुपर्छ। दुई तिहाई बहुमत छ है संसदमा, गर्न के सकिन्छ? के पनि छैन। अरू त धेरै कुरा भूमि सुधार गर्ने यस्ता यस्ता त्यो कुरा त हामी छोडिदिउँ। पैसा दिएर सामान किन्ने, असारको अगाडि नै चैत वैशाखतिरै मल किन्नुपर्ने सरकारले असार श्रावण भाद्रको आधा आधीमा गएर मल किन्ने कुरा गर्छ। फेरि आश्चर्य कस्तो छ भने पञ्चायत कालमा पनि यस्तो थिएन। पञ्चायत कालमा पनि बङ्गलादेशबाट त किनबेच गर्थ्यो नि मलको कुरा, अहिले त्यो पनि पैसोमा ल्याउने भन्ने छ। अब मन्त्रीहरू सरकारकै मान्छेहरू मूर्ख छन् कि हामीले गलत रिपोर्ट पायौँ कि पैँचो भनेको के?
पैसा दिन सक्नेले किन्न नसक्ने, कि त भन्नु पर्यो किन्नलाई जिम्मा हामीले अरूलाई दिइसकेको, अरूले पनि नदिएको हुनाले त्यो पैसा अन्तै खर्च गरेको छ त्यो ठेकदारले या व्यापारीले, त्यसकारण पैसा लिएको भने हो भने त्यो पैसा कहाँ खर्च गर्ने, एक एक दिनको हिसाब हुन्छ नि सरकारमा बसेपछि। के पनि हुनसक्छ भने सम्भवतः इन्डियाले दिएको हो त्यो बङ्गलादेशलाई बाटो, र यो नेपाललाई तिमी बेचिदियो, तिमी दिइदियो पैसा हामी लिन्छौँ भन्यो भने अब बङ्गलादेश पनि लाचार छ। त्यसकारण यी सबै कुराहरू अरू त केही गर्न सक्दैन यो सरकारले, कमसेकम समयमा मल त दिनुपर्छ नि, त्यो सिद्धिमा दिने होइन, जनताले किन्ने हो त्यो। यति पनि गर्न नसकेको हुनाले यो जस्तो सैद्धान्तिक ढङ्गले निकम्मा भनौँ कि लाचार भनौँ कि अब बुझ्दै नबुझेको भनौँ कि के भनौँ त्यसलाई, बरु समाजवादको कुरो किन गर्ने? अब जनतालाई हामी सेवा गर्छौँ, अब हाम्रो पार्टी कम्युनिस्ट रहेन, हामी नेपाली काङ्ग्रेस जस्तै हामी पनि राष्ट्रिय प्रजातन्त्रवादी भनेर भन्यो भने कसले उनीहरूलाई आलोचना गर्छ? राष्ट्र किन भनेको हामी राप्रपा जस्तै भयौँ, प्रजातान्त्रिक किन भनेको काङ्ग्रेस पनि, काङ्ग्रेस र राप्रपा जस्तै हामी पनि भयौँ, काङ्ग्रेस र राप्रपाकै हामी नयाँ प्रतिरूप हो भनिदिएपछि त ठिकै छ, तिमीहरूको बुद्धि त्यस्तै छ भने गर भन्छ, कसैले हामीलाई आलोचना गर्न पाउँदैन। यदि हामीले राप्रपाले तिमीले समाजवाद किन नल्याएको भनेर हामीले आलोचना गरेको त्यो हाँस्छन् नि, हामी कम्युनिस्ट होइनौँ के, हामी त राप्रपा हो नि पञ्च भनेपछि तपाईँको के लाग्छ? त्यसकारण यो दुई तिहाई बहुमतवालाहरूले बुझ्नुपर्ने कुरा, के सामान पनि तिमीहरूले ल्याउन दिँदैन त्यहाँबाट, त्यो बन्दरगाहबाट, हिन्दुस्तानलाई चित्त नबुझाएको छ। धेरै कुरा गर्नु पर्दैन अहिले। अब सिलसिलामा हामी कुरा गरौँ। क्युबाको राष्ट्रपति क्यास्ट्रोले एउटा राइफल उपहार दिए है, त्यसको अर्थ त छ नि, कुनै एउटा देशले अर्को मित्र देशलाई तिमीलाई सशस्त्र क्रान्ति गर्नुपर्छ त भन्न पाउँदैन, भन्दैन त्यसरी। चिनको बाटो बनाएपछि अब कम्युनिस्टहरूले शासन ल्याउने भयो, अब सबै सेना ल्याउने भयो भनेर इन्डियाले पहिले कोदारी राजमार्ग बनाउँदा को हल्ला गरेका थिए, खोइ त। त्यसकारण यो गलत कुरालाई कम्युनिस्टहरूले कूटनैतिक मर्यादा राख्छ भन्ने कुरो उनीहरूले थाहा छ। बरु त्यो राइफल उपहार दियो भनेको एलेन्डेले बुझ्नुपर्ने कुरा, राइफलले किन दिएको होला मलाई। जस्तो कि हामीले कसैलाई स्वागत गर्नु पर्यो भने हामी फुल दिन्छौँ, फुलको अब गुच्छाइदिन्छौँ, एउटा फुलकै माला दिन्छौँ। त्यो भनेको फुल भनेको मनसँग सम्बन्धित हो, यो हाम्रो मन हो, हृदय हो। हार्दिक स्वागत गरेको, मनैदेखि भित्रैदेखि हामी तपाईँलाई स्वागत गरेको हो भनेर मुखले भन्नुभन्दा फुलले स्वागत गरेको हो, प्रतीकात्मक कुरा हो नि। त्यसकारण सम्भवतः एलेन्डेले यो कुरो बुझेन होला, बुझेर पनि भित्रभित्र काम गरेको होला कि। अरू अरू देशको इतिहासबाट हामीले सिक्ने हो। एलेन्डे जानेर गल्ती भयो, जानेर एलेन्डे असफल भयो, त्यो बाटोमा हामी लागेपछि के हुन्छ? गति त त्यही हुन्छ। अहिले नराम्रो काम गरेको होइन देश र जनताको निम्ति, भूमि सुधार नराम्रो काम होइन, फेरि तामाखानी छ, तामाखानीलाई राष्ट्रकरण गर्यो, त्यो अमेरिकाको निम्ति ठुलो अपराध हो। इन्डियाको निम्ति मन नपर्ने काम यो यहाँको सरकारले जान्छ भने त्यो पनि दरबार हत्याकाण्ड जस्तो समाप्तै हुन्छ, बाँकी रहने त कुरै छैन। त्यसलाई छोराछोरीलाई पनि प्रयोग गर्न सक्छ, साथीहरूलाई पनि, दाजुभाइ पनि प्रयोग गर्न सक्छ। कम्बोडियामा भएन, नोन र श्रीमाताको भने त उनीहरूकै दरबारीहरू हुन् नि, दाजुभाइ हुन् नि तिनीहरू। गणतन्त्र घोषणा गर्यो, साथसाथै ज्यान सजाको घोषणा गर्यो कम्बोडियाको राजा नरोदम सिहानोकलाई है। त्यसो भएको हुनाले राजसत्ताको बारेमा एकदमै ध्यान दिनुपर्ने हो नेताहरूले। हामी राजनीतिक कार्यकर्ताले पनि पहिले पहिले भन्ने चलन थियो, यो विधवासँग ख्याल नगर्नु, यो पानीसँग ख्याल नगर्नु, आगोसँग ख्याल नगर्नु, राजासँग ख्याल नगर्नु भनेको, राजनीतिसँग ख्याल नगर्नु भनेको। अब त हामी दुई तिहाई छ भइहाल्छ नि भनेर खेलाइची गरेपछि त दण्ड खान्छ नि। त्यसकारण आफूले जति गर्न सक्ने हो त्यति हो भन्ने कुरा। चुनावबाट समाजवाद आउँछ, ल्याउँछौँ भन्ने कुरा जो स्वप्न यिनीहरूले दिवा स्वप्नको रूपमा उनीहरूले लिएको छ भने यसलाई साह्रै क्रूर सपना भन्नुपर्छ। त्यसकारण बरु हामीले केसम्म गर्न सक्छौँ भन्ने कुरा मनमा राखेर त्यो कम्युनिस्टको नामलाई मेटिदिएको भए यो समस्या आउने थिएन। कहिले अमेरिका रिसाउँछ कि भनेर डराइरहेछन्, इन्डिया रिसाउँछ नि भनेर डराइरहेछन्, अरूले के भन्छ हामीलाई भनेर डराइरहेछन्। त्यसो भएको हुनाले चिनले सबै कम्युनिस्ट देशहरूसँग या कम्युनिस्ट पार्टीसँग सम्बन्ध राखेको होइन। साँचोमा छिमेकी सबै समान छ। इन्डियासँग पनि चिनको त राम्रै थियो त हिजो। र साथसाथै अरूको भरमा जो सत्तामा जान्छ तिनीहरूले आफ्नो देश भन्न पाउने छैन। उदाहरणको निम्ति हिन्दुस्तानको स्वतन्त्रता आन्दोलन भनेको त्यो सशस्त्र क्रान्ति गरेको होइन, त्यो त सत्याग्रहबाट ल्याएको। कम्युनिस्ट आन्दोलन पनि त्यहाँ भइरहेको थियो सशस्त्र ढङ्गले। त्यसपछि आजाद हिन्द फौज बनाएर पूर्वतिरबाट सङ्घर्ष पनि गरिरहेको थियो। त्यस्तो परिस्थितिमा अब यसलाई पछिसम्म पनि त्यो कम्युनिस्ट नहुने ढङ्गले के गर्नु पर्ला भन्ने हिसाबले सोचेर झगडा पनि लगाउने, यिनीहरूलाई लगाम आफ्नो हातमा लिने भनेर एक एक पाइला लागेर स्वतन्त्रता दिने कुरा गरे। तर सुरुमै हिन्दुस्तान र पाकिस्तान बनाएर मारकाट सुरु गरे। साथीहरूलाई थाहा होला, बेलायतीहरू एसियामा नआउँदासम्म एसियाली देशहरूको सिमाना भनेको नदी, पहाड, प्राकृतिक सीमाहरू हुन्थ्यो र नक्सामा कोरेको सीमाहरू हुँदैन थियो। अङ्ग्रेजहरू आएपछि चिनको उत्तरतिर गएर तिनीहरूले एउटा नक्सा बनाइदियो, धनाधन झगडा त्यहाँबाट सुरु गरे। नेपालसँग पनि अहिलेसम्म यही उनीहरूले नक्सा कोरेरै गरे र प्राकृतिक सीमालाई भन्दा पनि उनीहरूको आफ्नो ढङ्गले बनाएको हुनाले यो झगडा, हिजोको त्यो झगडा हिन्दुस्तान आज पनि लडाइँ छ। हिन्दुस्तानको समाचार देख्यो भनेदेखि जथाभावी गाली गर्ने चिनलाई, जस्तो कि भारतीय विस्तारवाद भन्ने हामीलाई थाहा थियो, किनभने भारतले सिक्किमलाई खाइहाल्यो र पूर्वी पाकिस्तानमा हमला गरेर बङ्गलादेश बनाइदियो। 20 वर्षसम्म श्रीलङ्कामा थिचोमिचो गर्यो, नेपाललाई थिचोमिचो गरेर अहिले हाम्रो कालापानीहरू सबै खाइदिएको छ। साथसाथै हाम्रो सुस्ताको समस्या अझ बाँकी छ। यी सबै कुराहरूले हामीले हिन्दुस्तानलाई विस्तारवादी भन्यो। चिनलाई के को आधारमा विस्तारवादी भन्ने? त्यो नक्साको आधारमा, अङ्ग्रेजहरूले दिने नक्सा हो त्यो। चिन र हिन्दुस्तानका प्राचीन नक्साहरू छ भने त्यहाँ होइन भने त्यहाँको खोलाको नाम के हो, कुन भाषामा हो, र पहाडको नाम के हो, त्यहाँको जनताहरू कुन जातिका छन्, उनीहरूले यो मालपोत तिरेको र कर तिरेको कुन देशलाई हो, सबै दस्तावेजबाट त्यो देश कसको हो भन्ने थाहा हुन्छ। अङ्ग्रेजले दिएर हुने छैन। त्यसकारण हिजो अङ्ग्रेजले माया दया गरेको जस्तो गरेर दियो, जवाहरलाल नेहरूलाई चिनीसित बढाइदियो। आखिरमा जवाहरलाल नेहरू त्यो असफलताबाटै बितेर गए। त्यो पुस्ता त गयो गयो, इन्दिरा गान्धी पनि गयो। अब यो नयाँ पुस्ताहरू भाजपा आइरहेछ, तिनीहरूको पनि राम्रो हुँदैन। अमेरिका छन्, त्यसको पछाडि अमेरिका छ। अमेरिकाको अहिलेको राष्ट्रपति ट्रम्पले के भन्छ, म सदा हिटलरको किताबलाई मेरो सिरानीमा राख्छु, म दिनका दिन पढ्छु, त्यो मन्त्र पढाए जस्तै पढ्छु। धर्मको आधारमा, जातको आधारमा प्रजातन्त्रलाई खतम गर्ने, अरू देशमाथि हमला गर्ने, आफूले भने जस्तो गराउने, त्यस्तो सिद्धान्त फाँसीवाद र नाजीवाद हो। अब त्यही कुरा ट्रम्पले सिक्नुको अर्थ अब ट्रम्पले अरू अरू देशमा हमला गराउँछ, हमला गर्छ भन्ने हो। अब त्यसको मुख्य साथी फेरि ट्रम्पलाई असाध्यै मान्ने मान्छे त मोदी हो। मोदी त फाँसीवादी हो, यसमा कुनै शङ्कै छैन। र तिनीहरू मध्ये अब ट्रम्पले त हिन्दुस्तानलाई भिडाइदियो। अहिले जाऊ उत्तरतिर जाऊ भिड, म हवाईजहाज दिन्छु, हवाईजहाज सिटीमा दिने हो र अरब अरब रुपियाँको किन्छ। जनतालाई खुवाउनु पर्ने पैसा सबै अब हतियारमा गएन। 50-60 वर्षसम्म त उनीहरूको झगडा थियो त लडाइँ गर्नु पर्दैन, अहिले किन लडाइँ गरेको? त्यसको कारण अमेरिकाले त्यस्तो गर्न दिएको हो र त्यो असफल हुने हो। हिन्दुस्तानको अर्थतन्त्र झन् झन् तल झर्दै गएको बेलामा लडाइँ गरेपछि त झनै तल झर्ने भयो, किन त्यसो गरेको होला? त्यसको एउटा अब भित्री मनसाय के हुनसक्छ अमेरिकाको भने उसले टाउकै फोरे पनि अब पहिलो दर्जाको अर्थतन्त्र उसको हुँदैन, त्यो तलै झर्छ। र त्यसपछि इन्डिया अगाडि बढ्ने सम्भावना धेरै भएको हुनाले म दोस्रो पनि हुनु नसक्ने भएँ, त्यस कारण यसलाई भिडाइदियो भनेर पहिलो र दोस्रो हुनेलाई भिडाएको हो त्यो, ताकि आफ्नो अर्थतन्त्र राम्रो होस् भनेर। लडाइँ नगरेसम्म त उसको आफ्नो हात हतियार बेच्ने कहाँ, कसलाई बेच्ने? इन्डिया जस्तो ठुलो मार्केट कहाँ पाउनु त्यसले? त्यत्रो ठुलो ठाउँमा लडाइँ लड्नु छ। त्यसकारण यो काम अमेरिका र बेलायत मिलाएर गराएको हो त्यो। त्यसकारण कुनै देशले तिमीलाई स्वतन्त्रता दिन्छु भनेर दान दिएको स्वतन्त्रता धेरै दिन टिक्ने होइन, लडाइँ गरेर लिएकै टिक्ने भएको हुनाले यो कुरो मैले उठाइदिएको हो है। र अघि साथीले भन्नुभयो संसारमा सबभन्दा लामो ठुलो देश, सबभन्दा लामो त त्यो हुँदैन, उसको देश लाम्चो मात्रै हो, किनभने रुस जस्तो सबभन्दा ठुलो त रुस हो नि त, धेरै लामो लाम्चो देश भन्नु पऱ्यो, त्यसलाई भ्रम नराख्नु। र एउटा यो 11 सेप्टेम्बर भनेर भन्यो नि 2001 मा यो अरब देशहरूलाई झगडा लगाउने अति अति भएपछि यहाँको जनताले सायद हवाईजहाज लगेर उनीहरूको दुईटा टावर बनेको छ, सबभन्दा ठुलो ठुलो अग्लो अग्लो बनाएको, त्यसैमा भिडाइदिएछ, हवाईजहाजै लगेर भिडाइदिएछ, खतम, हाहाकार मच्यो। 11 सेप्टेम्बरमा अर्काको देश खतम गर्दाखेरि उसलाई खुसी हुने, अनि उसको देशले दुईजना तिनजना युवाहरू मिलेर त्यो भिडाइदिएपछि दुवै टावरलाई खतम पारिदिएपछि अनि चाहिँ हाहाकार हुने, दुःख हुने, अनि रिसाउने। त्यसकारण मार्क्सले भन्नुभयो जस्तै जसले विदेशलाई स्वतन्त्रता दिँदैन त्यो आफ्नो देश पनि, उसको आफ्नो देश पनि स्वतन्त्र हुँदैन। अमेरिकाले यस्तै गर्यो, जहाँ तहाँ पनि यस्तै गर्यो भने एक दिन त अमेरिकैमा अहिले उठिरहेछ नि त, अस्ति पनि देखियो, अहिले पनि भइरहेछ। त्यो गोली जसले अङ्ग्रेजी कविले एकचोटि भने हो, सिलीहरूले, अरूलाई हामीले इँटाले हान्यौँ भने हामीलाई ढुङ्गाले जवाब दिनेछ, हामीले अरूलाई दबायौँ भने अरूले बन्दुक लिएर आउनेछ। अमेरिकी साम्राज्यवादको भाग्य पनि यस्तै हुन्छ, संसारको सबै दमनकारीहरूको भाग्य यस्तै हुन्छ। त्यसकारण अहिले पनि चिलीका जनताले मनमा राखेका छन्, त्यो पिनोचे त त्यहाँ मरेन भने विदेश गएर मर्नु पर्यो, त्यहाँ बसेको भए लुच थियो नि त्यसलाई। त्यसकारण आन्दोलन चलिरहेको छ, त्यो कुरा हामीले बुझ्यौँ। र अहिले अमेरिका संसारको निम्ति बाधै हो भन्ने कुरो थाहा हुन्छ। नेपालको अहिलेको परिस्थितिमा पनि हामीले पहिले हामी आपसमा झगडा गर्थ्यौँ, मुख्य शत्रु को हो हाम्रो देशको भनेपछि कसैले राजालाई भन्थ्यो, कसैले भारतलाई भन्थ्यो। अनि त्यस बेला हामीले भन्यौँ यदि सत्य त्यही हो भने राजा मरेपछि, राजतन्त्र मरेपछि हाम्रो समस्या समाधान भयो त। त्यसै बेला हामी त्यो कुरो उठायौँ है। खोइ त गयो नि, राजतन्त्र पनि गयो, राजा पनि सिद्धियो, तैपनि हामी दुःखी छौँ नि त, हामी पीडित छौँ नि। कसबाट? भारतीय विस्तारवादबाट। प्रश्न छ, हाम्रा सरकारहरूले भारतीय विस्तारवादबाट दया माया पाएर सरकार चलाउनु खोज्दै मिल्छ यो कुरो। त्यसकारण अरू देशबाट हामीले सिक्ने चाहिँ यस्तै कुराहरू हुन्। यदि साँच्चै भारतलाई कम्युनिस्ट मन परेको भए उसकै कम्युनिस्ट पार्टीहरूलाई सत्तामा ल्याउँथे नि। त्यसले प्रचण्डजीहरूलाई सेना दिएर, हतियार दिएर, खाना दिएर नेपालमा उपद्रव गर्न दिन्थ्यो, आफ्नै देशमा ल्याउँथ्यो नि कम्युनिस्टहरूलाई। यसकारण मान्छेले के भन्छ भनेर अलिकति सोचेपछि सबैको बुद्धि त खुल्छ होला नि। अब राज्य सत्ता भनेको त दुईटै देशको कम्युनिस्ट कम्युनिस्ट देशको पनि झगडा हुन्छ आफ्नो आफ्नो देशको स्वार्थमा। यदि हिन्दुस्तानमा अहिले कम्युनिस्ट सरकार आयो भने पनि सुस्ताको विषयमा हामी कुरा उठाउँछौँ नि त, लिम्पियाधुरा कालापानीको विषयमा पनि हामी उठाउँछौँ। कम्युनिस्ट सरकार आयो भने तिमीहरूको पनि कम्युनिस्ट सरकार आयो, तिमी हामीले उपहार दिन्छौँ भनेर हामी दिन्छौँ, उसले पनि दिँदैन हामीलाई। त्यति कुरो त बुझ्नुपर्छ। तर अलिकति राम्रो सरकार कम्युनिस्ट सरकारले पनि हाम्रो देश ठुलो छ, तपाईँको देश सानो छ, तपाईँलाई अलिकतिले हामीलाई खास फरक पर्दैन, तपाईँको देश सानो भएको हुनाले मित्रको तपाईँले लिनुहोस्, हामीलाई चाहिँदैन भन्न सक्छ राम्रो सरकारले। हिन्दुस्तानमा त्यो लक्षण त हामी देखेनौँ अहिले भाजपामा। अरू देशलाई खाने विस्तारवादी विभिन्न देश खाइसकेको हो, त्यो मान्छे खाने बाँडीले हामीलाई छोड्छ। यी हिसाबले हामीले राजनीतिलाई नयाँ ढङ्गले हामीले हेरौँ। अहिले हिजो अस्ति के भनेको छ, हिन्दुस्तानको एक इन्च जमिन चाहिँ कसैले छुन सक्दैन। सार्वभौम देश भनेको अङ्ग्रेजहरूले हाम्रो देशमा हमला गर्दा नेपालीहरू पनि लडेकै थिए, अनि त्यो दिनसम्म लडे, सकेसम्म लडे, झुकेन। त्यस बेला भारत त स्वतन्त्र भएकै थिएन। 200 वर्षसम्म त बेलायत जस्तो सानो देशले उपनिवेश बनाएको, साथसाथै फ्रेन्चहरूले पनि खाएको, पोर्चुगिजहरूले पनि खाएकै हो। यी सबै कुरालाई ध्यानमा राखेर नेताहरूले बोल्नुपर्ने, धर्मको नाममा शासन गरेर कति दिन गर्छ धर्मको नाममा। यसकारण भारत ठुलो होला, तर उनीहरूका गल्ती कमजोरीहरूको बारे हामीले राम्रोसँग जानकारी पाऊँ, त्यस्ता गल्ती कमजोरीहरू हामी नगरौँ भन्ने कुरा हाम्रा कार्यकर्ता साथीहरूले पनि हामीले शिक्षा दिनुपर्ने हो। बलको आधारमा शासन गर्ने कुरा गयो। जस्तो उदाहरणको निम्ति इटालीमा मुसोलिनीले गर्ने खोजेको थियो, जहाँ जहाँ क्याथोलिक धर्म छ त्यहाँ त्यहाँ इटाली छ भनेर शासन गर्यो, त्यो पनि रहेन। अन्धराष्ट्रवादको दृष्टिकोण उनले लियो। यी सबै हेर्दा बलको आधारमा चलाएको हुँदैन। इन्डियाले बलको आधारमा आफ्ना छिमेकीहरूलाई शासन गर्न खोज्ला, तर मेरो विचारमा त्यो धेरै टिक्ने होइन। संसारका इन्डियाभन्दा बलिया बलिया देशहरू पनि हामीले भनिहाल्यौँ, यिनीहरूलाई 200 वर्षसम्म सानो जनसङ्ख्याको हिसाबले युपी र बिहार जति पनि नभएको बेलायतले आकारले पनि त्यति मात्रै हुने, बेलायतले त 200 वर्ष खाइदियो भने। त्यस कारण आकारले होइन, बलले होइन, भावनाले काम गर्ने हो।
त्यसो भएको हुनाले साम्राज्यवादले कहिले पनि अरू देशलाई, अरू स्वतन्त्र देशलाई सहयोग गर्छ भन्ने कुरामा विश्वास नगरे हुन्छ। झगडा लगाउन दिन्छन्। पहिले हिन्दुस्तान र चिनको बिचमा झगडा लगाउनुको निम्ति केही डलरहरू दिए नेहरूकै पालामा, त्योभन्दा बढ्ता हतियार किन्नुपर्ने स्थितिमा पुर्याइदिए। अहिले पनि त्यही हुने सम्भावनाहरू हामी धेरै देख्छौँ। मुख्य बलको आधारमा शासन गर्ने होइन, देश र जनताको निस्वार्थ रूपले शासन गर्ने भावना हाम्रा शासकहरूमा बलाउनु पर्ने हो। त्यो कति हुन्छ हेरौँ। र अहिले हामीले किन यो चिलीको हामी कुरा आफ्नो देशको कुरा नगरिकन यो देशको कुरासँग सम्बन्धित हो। हामीले गलत ढङ्गले राजनीतिक उद्देश्य राख्यौँ भने त्यो सफल हुन्न भन्ने कुरो बताउनुको निम्ति सबै जनतालाई उदाहरण दिएको। अब कसै कसैले के भन्दा नेमा किपा भनेको खालि भक्तपुरको कुरा गर्छ, अरू देश विदेशको कुरा गर्दैन भनेर भन्छन्। त्यसो हो भने अहिले क्युबाको विषयमा पनि हामीले धेरै किताबहरू छापेका छौँ। यो साथीहरूलाई पनि थाहा होला, अरूलाई पनि थाहा दिनुपर्ने हो। भेनेजुएलाको विषयमा हामीले किताब छापेका छौँ है। साथसाथै चिलीको विषयमा यही हो। फेरि अफ्रिकालाई पनि हामीले छोडेन भने अफ्रिकाको केही छैन भने गुरिल्ला नेताको जीवनी छाप्यौँ। कहाँ दक्षिण अफ्रिकाको मान्छेलाई युरोपको मान्छे, जर्मनीको मान्छे आएर मार्छ, किन त्यस्तो? त्यो अमेरिका यिनीहरू सबै मिलेको छ, संसारका सबै अपराधीहरू मिलेर राम्रो मान्छेलाई मार्छ। तिनीहरू देशभक्तलाई मार्छ, कम्युनिस्टै हुनुपर्छ भन्ने छैन। र एलेन्डे पनि त कम्युनिस्ट पार्टीको होइन, उहाँको त लोकप्रिय पार्टी हो, जनताको पार्टी हो। आफ्नो देशलाई माया गर्ने मान्छे, प्रगतिशील विचार, समाजवादलाई पनि मन पराउने, अरू बाँकी राखेन। समाजवाद त अमेरिकामा पनि समाजवाद भन्न पाइन्छ, तर कम्युनिस्ट भन्न पाइँदैन। कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध छ, तर समाजवादलाई प्रतिबन्ध छैन, त्यस्तो छ। र अब एउटा महत्त्वपूर्ण कुरा यही बेलामा एलेन्डेको छोरी त्यो सबै वर्णनहरू भएका घटनाहरूभन्दा राम्रो छ। र चेको छोरी पनि अहिले पनि सङ्घर्षमा छन्। त्यसकारण क्रान्तिकारीहरूका छोराछोरीलाई कसरी क्रान्तिकारी बनाउने, त्यो बाटोबाट विचलित कसरी नपार्ने, युवाहरूले सोच्नुपर्ने कुरा यो। यदि क्रान्तिकारीहरूका छोराछोरीलाई एकजनालाई मात्रै तलमाथि गर्न दियौँ भने त्यसले धेरै असर पर्छ। उनीहरूलाई प्रतिक्रियावादीहरूको निम्ति एउटा ठुलो सम्पत्ति हुन्छ। कम्युनिस्टको छोरा त कम्युनिस्ट भएन, बढ्ता कुरो किन गर्ने भनेर भनिन्छ। त्यस कारण हाम्रा युवा सङ्गठनले, विद्यार्थी सङ्गठनले यो विषयमा धेरै ध्यान दिनुपर्ने भएको हुनाले प्रसङ्गवश यस कुरालाई उठाइदिएको हो। र यस कार्यक्रमको निम्ति म हाम्रो पत्रकार समाज र हाम्रा लेखक साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र महत्त्वपूर्ण कुरो यसमा त अर्को अनवर होजाको पनि भनाइ छ। अनवर होजाको देश पनि हाम्रो देशभन्दा सानो अल्बानिया भन्ने देशको रुससँग उनको टक्कर सिद्धान्तमा अलिकति पनि चुकेन। यतिसम्म झगडा भयो तिनीहरूको। रुसमा सम्मेलन 1957मा सम्मेलनमा भाग लिन गएको, आपसमा कुरो नमिलेको हुनाले उनीहरूले बनाएको त्यो राजदावासमा उनीहरूले केही यहाँ कुरा गर्दाखेरि अन्त जाने बगहरू राखेको होला भनेर तिनीहरूले त्यो बैठकमै मिटिङ गरेन। तिनीहरूले बाथरुममा गएर मिटिङ गरे। उनीहरूको के भ्याउनु नपाएपछि त ल भनेर बाथरुम सफा गर्नु पर्यो भनेर त्यहाँ केही समस्या आएको होला भनेर रसियनहरू जाँदाखेरि होइन हाम्रो बाथरुम ठिक छ, तपाईँहरू भित्र नपस्नुहोस् भनेर भित्रै पसाउनु थियो।
घर फर्कने बेलामा कुरो मिलेन उनीहरूको, हवाईजहाजमा पठाउनु खोज्दाखेरि हामी हवाईजहाजमा जानेनौँ, रेलमा गए। सरकारले दिएको खाना के पनि खाएन, जनताले जे पसलमा किनेर खान्थे त्यही उनीहरूले किनेर खाए। त्यति अविश्वास। त्यस बेला रुस सिद्धान्त च्युत भइसकेको थियो क्रुसेभको पालनमा। त्यस कारण ऊ आफैले भोगेको मान्छे भएको हुनाले त्यसको देश पनि अब लथालिङ्ग सबै साम्राज्यवादीहरूलाई ध्वस्त पारेर चेकोस्लोभाकिया, युगोस्लाभिया जस्तो देशमा पनि धुजा धुजा पारेर 5-6 टुक्रामा विभाजित गरिदियो। त्यसकारण जनतालाई राम्रोसँग हामीले शिक्षित गरेनौँ भने, अब आउने पुस्तालाई पनि हामीले शिक्षित गरेनौँ भने भोलि कसको के हुन्छ भनेर भन्नु नसकिने भएको हुनाले यो कुरोलाई उठाइदिया हुँ। यसकारण हाम्रा युवा साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, साथसाथै पत्रकार समाजले यस कुरालाई बल प्राप्त हुने गरी समाचारहरू लेख्ने, लेखहरू लेखेर हाम्रो जनतालाई शिक्षित पार्ने काममा अगाडि बढ्नुहुनेछ भन्ने आशा राख्दै, विश्वास गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद।